मनको काँडाले शरीरको घाउ चर्काउँछ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। शरीरमा घाउ हुन्छ, यो ध्रुव सत्य कुरा हो, तर मनमा काँडा हुनु भनेको यो सत्य हुनै सक्दैन। तसर्थ हामीलाई मनमा काँडाले घोचे जस्तो लाग्छ, तर त्यो काँडाले घाउले घोचेको होइन, त्यो काँडा रूपी हाम्रै विचारले घोचेको हो। जब जब हामीले हाम्रो जीवनको नराम्रा पक्षहरूलाई सम्झन्छौँ, नराम्रा घटनाहरूलाई सम्झन्छौँ, तब तब हामीलाई काँडाले घोचे जस्तै गरी मनमा च्वास्स लाग्छ। कुनै बेलामा हामीलाई कहिलेकाहीँ मुटु चसक्क चस्कियो भने ओहो, कतै मलाई हार्ट एट्याक त हुन खोजेको होइन, किनभने मेरो बुवा पनि हार्ट एट्याककै शिकार भएर बित्नु भएको थियो, कतै मलाई पनि त्यही वंशाणु गुण त सरेन। हामीले नेगेटिभ रूपी काँडा मनमा रोपिहाल्छौँ। काँडा रोपिसकेपछि त्यो उम्रन्छ, हुर्कन्छ, बढ्छ अनि त्यसले फल फलाउँछ। बिस्तारै बिस्तारै हामीलाई पनि अनि हार्ट एट्याकको सिम्टोम देखिन थाल्छ र हामी पनि त्यही हार्ट एट्याकको शिकार बन्न पुग्छौँ। यो ध्रुव सत्य हो। तर हाम्रो बाबुआमासँग भएको रोग कुन बेलामा लाग्न सक्छ भने, कुन बेलामा हामीलाई पनि देखिने प्रबल सम्भावना हुन्छ भने, जब हामी त्यो रोगमाथि बार बार सम्झन्छौँ, बार बार त्यो रोगलाई सम्झेर हामी पीडित भइरहन्छौँ, त्यो रोगलाई आह्वान गरे जस्तै गरिरहन्छौँ। र जसरी बाबु आमा बाँच्नु भएको थियो, जुन जीवनशैलीले हाम्रा बाबु आमाहरू बाँच्नु भएको थियो, त्यही जीवनशैलीमा हामी बाँच्यौँ भने हामीलाई पनि त्यो रोगले छुन सक्छ। तर हामीले पोजिटिभ विचार गऱ्यौँ, बाबुआमालाई लाग्यो भन्दैमा मेरो र बाबुआमाको शरीर एउटै होइन, बाबुआमाको शरीरमा लागेको समस्या मलाई लाग्न सक्दैन, किनकि बाबुआमाको शरीर अलग, मेरो शरीर अलग भन्ने बुझेर हामीले स्वस्थ जीवनशैली अपनायौँ भने हामीलाई बाबुआमाको रोग लाग्नै सक्दैन। होइन भने वनको बाघले खाओस् नखाओस्, मनको बाघले हामीलाई अवश्य खानेछ। यो प्रसङ्गलाई अझै थप स्पष्ट पार्नका निमित्त म यहाँहरू समक्ष एउटा पुरानो कथा प्रस्तुत गर्न चाहन्छु। कुनै देशका एकजना राजालाई आफ्नो देशको सिमानासम्म घुम्ने रहर लागेछ। प्राचीन कालको समय थियो। उनी आफ्नो घोडामा सवार भए। जाँदा जाँदा उनी आफ्नो सिमानाको नजिक नजिक के पुगेका थिए, आफ्नो अगाडि एउटा विशाल कालो छाया उभिएको पाउँछन् र टक्क घोडा अडाएर उनले भन्छन्, को होस् त, यो मेरो राज्यको सिमानामा कसरी प्रवेश गरिस्? मेरो अनुमति बिना यो राज्यमा कोही पनि छिर्न पाउँदैन। त्यो छायाले भन्छ, म काल हुँ। अबको एक हप्ताभित्र मैले तिम्रो राज्यबाट 5000 मान्छे लिएर जाँदैछु। तिमी राजा भएको हुँदा तिमीलाई यो जानकारी दिउँ भनेर म यहाँ उपस्थित भएको हुँ। मलाई कहीँ पनि जानका निमित्त कसैले रोकटोक लगाउन सक्दैन। त्यसपछि राजा आफ्नो राज्यभरि गएर सबैको सहयोग लिएर सारा राज्यभरि यो खबर फैलाउँछन्। अबको एक हप्ताभित्र 5000 जनाको मृत्यु हुँदैछ, सबैजना सतर्क भएर रहनुहोला। दैव संजोग, त्यो मृत्युसँग भेटेको 2 दिनपछि त्यो राज्यमा एउटा महामारी फैलन्छ। जस्तो अहिले हाम्रो पछिल्लो समयमा कोरोनाको महामारी चलेको थियो, त्यस्तै एउटा महामारी फैलन्छ र त्यो महामारीको रोगको भयले, मृत्युको भयले गर्दा मानिसहरू एक हप्ताभित्रमा 30,000 मान्छेको मृत्यु हुन पुग्छ। अनि त्यो एक हप्ता पश्चात काल फेरि राजाको सामुन्ने प्रकट हुन्छन् र भन्छन्, हे राजन, मेरो कार्य पुरा भएको छ। म तिमीलाई यो सूचना दिनका निमित्त आएको हुँ। अनि राजा रिसाउँदै भन्छन्, तिमीले लान त लग्यौ, तर तिमीले झुटो बोल्यौ। तिमीले ढाँट्न त हुन्थेन नि। 5000 मानिस लैजान्छु भनेर किन 30,000 लिएर गयौ? 30,000 लानु नै थियो भने मलाई 30,000 भनेको भए हुन्थ्यो। यस्तो गर्न हुँदैन थियो तिमीले। त्यसपछि कालले भन्छन्, हे राजन, मैले तिम्रो राज्यबाट जम्मा 5000 जना मानिसहरू लिएर गएको हुँ। मैले लिएर गएको जम्मा 5000 नै हो, तर बाँकी 25,000 मानिसहरू रोगको भयले, मृत्युको भयले गर्दा आत्तिएर हतोत्साहित भएर उनीहरू स्वयंले मृत्यु वरण गर्न पुगेका हुन्। त मित्रहरू, यो कथासँग मिल्दोजुल्दो घटना त हामीले कोरोना कालमा नै देखिसक्यौँ। कोरोनाले भन्दा कोरोनाको डरले, भयले त्रसित भएर हजारौँ मानिसको मृत्यु भएको थियो। त्यसकारण जब जब हामीले यो मनमा नकारात्मक सोच, नकारात्मक विचारहरू ल्याउँछौँ नि, त्यही बेलामा यो मनको काँडाको हामीले बीज रोप्दछौँ र त्यो बिस्तारै उम्रन्छ, हुर्कन्छ, बढ्छ। अनि एक दिन त्यो ठुलो भइसकेपछि त्यसले हामीलाई च्वास्स च्वास्स घोचेर हामीलाई घाइते बनाउने गर्दछ। हुँदै नभएको काँडाले हामीलाई घोच्ने गर्दछ। यस्तो मनको भ्रम रूपी काँडाबाट जोगिनु छ भने हामीले सधैँ सकारात्मक विचारलाई बढावा दिनुपर्दछ। स्वस्थ जीवनशैली यापन गर्नुपर्दछ। ध्यान साधना गर्नुपर्दछ। हाम्रा बाबा आमाले जुन जीवनशैली जिएर रोग, दुःख, पीडा, दर्दले बाँचेर मर्नु पर्यो, हामी त्यो जीवनशैलीबाट पर भएर स्वस्थ जीवनशैली, ध्यान साधना, गुरुहरूको सङ्गत, पोजिटिभ सोच विचार ल्याउन सक्यौँ भने कहिल्यै पनि हाम्रो मनमा हामीलाई दुःख दिने, पीडा दिने, बार बार घोचेर सताइरहने काँडा उम्रनै सक्दैन। अन्तमा मनको आँधीले शान्तिको घर उडाउँछ। होसियार। जय गुरुदेव।